छ र पछिको दिनसम्म ऊ लङ लास्टिङको रूपमा नै चल्ने एक्टरको रूपमा ऊ इस्टाब्लिस हुन सक्छ होइन। यदि उसले चाह्यो भने भोलिको दिनमा मान्छे हो, समय हो, परिस्थितिले मान्छेलाई कहाँ पुऱ्याउँछ त्यो मैले भन्न सकिँदैन होइन। उसको इन्ट्रेस्ट के छ त्यो पनि म भन्न सक्दिनँ। अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले म हिँडेको बाटोमा तिमी पनि हिँड न, यो ठाउँ पनि अति राम्रो छ, यो ठाउँमा धेरै माया पाइन्छ, यो ठाउँमा चाहिँ सबैजनाले चिन्छन्, एउटा इतिहासमा आफ्नो नाम राख्न पाइन्छ भनेर उसलाई चाहिँ मैले ठाउँ जानेर लिएर आएको छु होइन। र
भनेपछि सुहानाको इच्छा थियो कि थिएन? हजुरकै इच्छाले मात्रै हो कि?
सुहानाको इच्छा त एउटा आर्टिस्ट बन्नुमा थिएन होइन। अस्तिको दिनसम्म पनि इन्टरभ्यूमा उसले के भन्थ्यो, म एउटा बिजनेसम्यान बन्न चाहन्छु, एउटा बिजनेसम्यानको हिसाबमा चाहिँ म इन्डस्ट्रीमा रहन चाहन्छु भनिरहन्थ्यो।
अनि दिदी कतिले भन्छ कि यदि आफ्नो इन्ट्रेस्ट छैन, बाबाआमाको मात्रै कर काप्छ भने चाहिँ त्यसमा 100% दिन सक्दैन भन्छ नि फेरि।
तर त्यो कुरा हो र मैले जुन कुरामा मैले लिएर आएँ होइन, तर उसले चाहिँ मलाई यस्तो लाग्यो कि ऊ चाहिँ बिजनेसम्यान हो, ऊ चाहिँ कलाकारको रूपको लागि चाहिँ कलाकार बन्नको लागि चाहिँ जन्मेको हो भन्ने फिल गराउँछ, तपाईँहरूलाई पनि गराउँछ होइन। मैले यहाँ इभेन्ट भएर भनेको होइन, एउटा डिरेक्टर भएर भनेको छु होइन। मैले पुरा टिम हेरिसकेँ। तपाईँहरूलाई चाहिँ भन्नु के अरे सुहानाको फेरि आफैले भन्नुहुँदैछ, इन्टरभ्यूमा पनि भन्नुहुँदैछ कि सुहाना तिमी बिजनेसम्यान होइन, एक्टरै भन्नु भन्नुहुँदैछ। उसले त्यति राम्रो काम निकालेको छ, आफ्नो एकदम मेहनतका साथ चाहिँ साँच्चै नै राम्रो काम दिएको छ।
सुहानाले फिल्म खेल्नु अघिको सुहाना र फिल्म खेलिसकेमा केही डिफ्रेन्ट पाउनु भयो हजुरले एज अ मम?
हुन त सुहाना, हजुर, हुन त सुहाना पहिलादेखि नै अब एउटा बच्चा भएर होला होइन, अलिक कुलकुलेको, अलिकति आफ्नै जिद्दी स्वभावको होइन, त्यस्तो टाइपको छ ऊ। तर त्यति मात्र नभएर ऊ चाहिँ अलि सबैजनालाई रेस्पेक्ट गर्ने, हाँसेर बोल्ने, उज्यालो अनुहारका साथ ऊ चाहिँ प्रेजेन्ट हुने सबैजनासँग, त्यो एउटा उसको एकदमै जन्मजात हुन्छ नि, लिएर आएको त्यो मान्छेले त्यो छ कि उसँग चाहिँ। सो त्यसले गर्दाखेरि जहाँ ऊ जान्छ सबैजनाले उसलाई मन पराउँछन्, माया गर्छन् कि। हजुर,
यो ट्रेलर गीत हेर्दाखेरि, ट्रेलर भन्दा पनि गीत हेर्दाखेरि धेरैले नाइस कपाल भनेको छ अनमोल र सुहानालाई होइन। हजुरले चाहिँ अब कपालै देखेर गर्नुभयो होला, धेरैले कति राम्रो सुहाएको जोडी, कति राम्रो सुहाएको जोडी भन्छ, तपाईँहरूलाई के लाग्छ यो जोडी?
मलाई पनि सुहाएको जोडी लाग्छ। दुवैजना क्युट अनुहार छ होइन, क्युट फेस छ, उस्तै स्माइल होइन, उस्तै एकदम हुन्छ नि सोझोपनाको स्माइल छ कि दुवैजनाको,
दुवैको ब्याकग्राउन्ड पनि एउटै खालको छ होइन, बाबा मम्मीहरू त्यो पनि छ।
त्यो भएर पनि होला।
कतिको भविष्यमा पेयर हुने हुँदैन?
मलाई अघि पनि एकजनाले सोधिसक्नु भयो कि यो कुरा होइन, मैले भने होइन भोलि समयको कुरा हो, यदि भयो भने पनि म त खुसी नै हुन्छु, किनकि होइन एउटै फिल्ड छ होइन, सुहाएको जोडी छ। अनि मैले युट्युबमा पनि कति कमेन्ट्सहरू पढिरहेको छु कि त्यहाँ पनि हजुर, अनि त्यहाँ पनि भनिरहेको छु कि राधा र कृष्णको जोडी जस्तो यस्तै साँच्चीकै भइदियो हुन्थ्यो, के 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 लेख्नु भएको छ कि यसो यस्तो रमाइलो पनि लाग्छ होइन।
मैले पनि युट्युबको कमेन्ट्स अनुसार नै भनेको।
सो यदि भयो भने पनि म त ह्याप्पी।
ओके, अब दिदीको कुरा गरौँ। दिदी कति वर्ष हुनुभयो मलाई थाहा छ होइन, दर्शकलाई भन्न चाहनुहुन्छ?
एकदम म त भन्न चाहन्छु नि, स्विट 16मा अहिले रनिङ गरिरहेको छु। अस्ति भर्खर 2 इयर्स अगाडि मेरो हजुर 2मा चाहिँ मैले 38को जन्मदिन मनाएको थिएँ, अहिले 40मा लाग्दैछु।
जन्मदिन आउँदाखेरि चाहिँ दिदी आफूलाई बुढी फिल हुन्छ कि झन् यङ यङ फिल हुन्छ कि कस्तो हुन्छ डिफ्रेन्ट जन्मदिनको?
यस्तो लाग्दो रहेछ कि जन्मदिन आउँदाखेरि आफू जन्मेको दिन होइन, अब यो संसार के हो कसो हो अहिलेसम्म थाहा छैन, हामी त पुरा काम काम नाम नाम दाम धाम होइन, यो त म सम्पत्ति यो यो सबै यस्तै कुरामा भागिरहेको छ कि। तर वास्तवमा भन्नुपर्दाखेरि हामी जान्छौँ कहाँ र कहाँबाट आयो त्यो त केही पनि थाहा छैन कि। तर म हरेक जन्मेको दिनमा चाहिँ म एउटा कुरा के याद गर्छु भने चाहिँ ला साँच्ची म जन्मेको छु, भोलि म कहाँ जान्छु मलाई थाहा छैन होइन, मेरो यो शरीर त यहीँ हराउँछ, मेरो नाम रहला तर म चाहिँ रहन्न। त्यो कुराले चाहिँ मलाई एकदम डर लाग्छ। र त्यो ठाउँ कहाँ हो, मेरो जाने ठाउँ, मेरो साँच्चीको घर चाहिँ कहाँ हो होइन, त्यो हुन्छ नि अलिकति आध्यात्मिकतिर पनि गयो होला मेरो दिमाग होइन। त्यो कुराले चाहिँ मलाई जहिले पनि नकनक नकनक गर्छ हरेक जन्मदिनमा।
यो बाल्यकालको जन्मदिन सम्झौँ, जुन बेला केक हुँदैन थियो होइन, आफूले चाहेर पनि सेलिब्रेसन हुँदैन थियो या हुन्थ्यो, कस्तो थियो तपाईँको बाल्यकालको जन्मदिन?
मेरो टाइममा पनि चाहिँ केकहरू आउनु चाहिँ आइसकेको थियो होइन। म चाहिँ काठमाडौँमा नर्सरीदेखि 5सम्म चाहिँ सिद्धार्थ स्कुलमा पढाएको थिएँ, त्यो टाइममा आइसकेको थियो। तर मेरो चाहिँ के हुन्थ्यो भने जहिले पनि जन्मदिन मनाउने बेलामा चाहिँ म होस्टेलमै हुन्थेँ। अनि कहिलेकाहीँ घरमा पर्दाखेरि मलाई याद छ मम्मीले चाहिँ दाल भात हुँदाखेरि चाहिँ हलुवाको चाहिँ केक बनाइदिनु हुन्थ्यो होइन। पछि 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 अनि मम्मी पनि केक आउन थाल्यो अनि सेलिब्रेसन गर्न थाल्यो।
स्पेसल गिफ्टहरू त्यो बेला हुने?
त्यति बेला त लोभ नै गिफ्टको हुन्थ्यो एकदम, सबैजना कोही आफ्नो टेरमा पनि हातमा यस्तो हेर्ने कस्तो ल्यायो, ठुलो छ कि सानो छ र त्यो भित्र के छ भन्ने चाहिँ एकदम लोभ लाग्थ्यो होइन। अब चाहिँ अब म्याच्योर भएर होला त्यो कुरा पनि मतलब हुँदैन। अब चाहिँ मलाई सम्झ्यो कि सम्झेन होइन, मलाई याद गरेको छ कि छैन कसैले होइन, मेरो लागि विस गरेको छ कि छैन भन्ने चाहिँ त्यो नोटिस चाहिँ हुँदो रहेछ दिमागमा। म चाहिँ नोटिस गर्छु, अझै पनि नोटिस गर्छु, मलाई कसैले फेसबुकमा विस गर्यो अथवा कसैले चाहिँ मलाई फोन
अझै पनि हुन्छ।
चाहिँ पठाउनु भएको छ। अनि के रहेछ भनेर हेरेको त ह्याप्पी बर्थडे टु you लेखिरहेकोमा। सो त्यो
ओके, यो बर्थडेमा चाहिँ बिर्सिनु नसकेको पल कुनै बर्थडे चाहिँ त्यस्तो छ?
धेरै बर्थडेहरू छन्, जस्तो अब एकदम रमाइलो गरेको, एकदम ह्याप्पी भएको चाहिँ बर्थडेहरू अब धेरै छन् होइन, फ्यामिलीसँग मनाउँदाको पलहरू धेरै छन्। तर टूमा हुँदाखेरि जुन बेला मेरो यसै गरी होल इन्टायर टिम र यसै गरी मेरो मिडियासँग मनाउँदाखेरि चाहिँ एकदम हुन्छ नि आफूलाई एकदम खुसी लागेको थियो नि। आफ्नो एउटा मेरो फिल्ड, मेरो घर हो नि त यो क्षेत्र त, अनि मेरो घरको फ्यामिलीसँग म छु जस्तो लाग्यो। मेरो साँच्चीकै मम र ड्याडहरूलाई त बिर्सेँ मैले, मम्मीहरूलाई बिर्सेँ, मम्मीहरू हुनु पनि हुनुहुन्थेन त्यति बेला, र आज पनि कोही पनि थिएन मेरो फ्यामिली होइन, एकजना मेरो बहिनी र मामा हुनुहुन्थ्यो कि जस्ट, अनि अरू सबै मेरो होल फिल्मको मेम्बरहरू हामी थियौँ क्या, सबैलाई बिर्सेँ क्या मैले। तर त्यो त्यही कारणले यो कुराहरू चाहिँ स्पेसल हुँदो रहेछ। र अर्को कुरा सम्झनु पर्दाखेरि कतिवटा बर्थडेहरू चाहिँ सुटिङको कारणले, कहिले चाहिँ प्रोग्रामको कारणले देश विदेश गएँ होइन, जुन बेलामा चाहिँ मलाई मात्रै थाहा थियो कि मेरो बर्थडे, अनि कसैलाई थाहा छैन, आफूले भन्न पनि सक्दैन मेरो बर्थडे हो भनेर। अनि त्यस्तो अवस्थामा पनि कस्तो रमाइलो लाग्छ नि, खुसमुख हुन्छ नि आफूलाई चाहिँ आफ्नो जन्मदिन त्यस्तो छोरी छोरी हुने, तर कसैलाई थाहा नहुँदाखेरि त्यो हुन्छ नि
कसैले गिफ्ट बर्थडे हुन्थ्यो, कसैले सम्झिँदै आउँथ्यो, कसैले सेलिब्रेसन।
त्यो पनि त्यस्तो मोमेन्ट पनि मैले 4-5वटा के अरे पार गरेको छु।
त्यो आमा छोरी उस्तै देखिन्छ हेर्दाखेरि पनि, लुगा एक्सचेन्ज चाहिँ कतिको हुन्छ?
एकदमै हुन्छ, लुगादेखि जुत्तासम्म एकदमै एक्सचेन्ज हुन्छ होइन। र हामी चाहिँ कुनै पनि नयाँ लुगाहरू किन्यो भने चाहिँ पछाडि पछाडि त्यो हुन्छ नि एकदमै।
तलाउने मलाउने हुन्छ।
अनि कहिले मैले लगाइदिएँ भने आ हुन्छ, उसले लगाइदियो भने आ हुन्छ।
भनेपछि कलरहरू पनि सबैमा एउटै छ, रुचिहरू।
हजुर, सबै साइजदेखि लिएर सबै एउटै छ, रुचि पनि एउटै छ हजुर, एकदमै।
रुचि पनि एउटै हो कलरमा। त्यस्तै हुन्छ जस्तो।
उसलाई पनि येल्लो कलर अनि त्यसपछि पिङ्कहरू अनि विशेष मनपर्छ होइन, मलाई पनि येल्लो कलर मनपर्छ।
हामीसँग थुप्रै साथीहरू हुनुहुन्छ होइन, मैले थुप्रै टाइम लिएँ भने चाहिँ धेरैजना रिसाउनु होला। अन्त्यमा ए मेरो हजुर 3 हेर्नको लागि दर्शकलाई आउनलाई अनुरोध छ के भन्नु?
अब यहाँहरूले युट्युबमा जति पनि गीतहरू सुन्नु भएको छ होइन, र अझ ए मेरो हजुर 2सम्म आइपुग्दाखेरि सबैजनाले चाहिँ अपार अपार माया दिएर मलाई आजसम्म यहाँसम्म ल्याइदिनु भएको छ होइन। फिल्ममा पनि यहाँहरूले अफकोर्स माया गर्नुहुन्छ। र अर्को एउटा विशेष कुरा के भन्न चाहन्छु भने, हुन त मैले मेरो प्रतिभामा यो छ त्यो छ भनिराख्नु पर्दैन, सबै कुराहरू छर्लङ्गै देखिसक्नु भएको छ गीतबाट होइन। त्यत्रो ठुलो 5000 माथिको हाइटमा गएर हामी गोपियो लेक, गोपियो रिमा गएर सुटिङ गरेका छौँ, आइस लेक जस्तो बनाएर सुट गरेका छौँ होइन। ती कुराहरू पर्यटकीय क्षेत्रलाई प्रोत्साहन हुने गरेर त्यो कुराहरू छँदैछ। त्यसको अलावा एउटा कुरा के छ भने चाहिँ मेरो छोरी सुहाना होइन, जसले चाहिँ म चाहिँ यतिका वर्षसम्म यो बाटो यो फिल्डमा रहिरहेँ र आज मैले मेरो छोरीलाई आफ्नै बाटोमा डोर्याउँदै ल्याएको छु, तपाईँहरूको माझमा लाउँदैछु। सो मलाई जसरी यहाँहरूले साथ दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो, त्यसै गरी सुहानालाई पनि यहाँहरूको साथको सपोर्टको र आशीर्वादको खाँचो छ। तपाईँ पनि यहाँहरूले सुहानालाई पनि मलाई जस्तै माया गरिदिनु हुनेछ, त्यही मेरो हजुर तिनलाई माया गर्नुहुनेछ भन्ने आशा राख्दछु।
एकचोटि हजुरको मुखबाट ए मेरो हजुर 3को एउटा डायलग।
डायलग चाहिँ मलाई याद छैन, म गीत चाहिँ गर्न सक्छु।
त्यसमा ए मेरो हजुर